सम्पूर्णमा नमस्कार। आज भर्खर टियुले इक्जाम डेट निकालेको छ स्टाफ नर्सको, नर्सिङ अफिसरको लगायत अन्य विभिन्न पदहरूको, जुन चाहिँ पर्मानेन्टको लागि खुलाएको थियो है, त्यसको इक्जाम डेट निकालेको छ, जसमा स्टाफ नर्सको इक्जाम यही भदौको 28 गते छ भने नर्सिङ अफिसरको इक्जाम चाहिँ भदौको 20 र 21 गते छ है। अब मैले हजुरहरूलाई यहाँ स्टाफ नर्सको मोडल क्वेसन लिएर आएको छु, जुन चाहिँ 50वटा क्वेसन हुन्छ है। सिलेबस हेर्नुभयो होला, 50वटा क्वेसन हुन्छ, 50 मार्क्सकै हुन्छ र यो एमसिक्यू चाहिँ अब्जेक्टिभ क्वेसन चाहिँ 50 मार्क्सको हुन्छ, जुन चाहिँ 50 मिनटमा गरेर सकिसक्नुपर्ने हुन्छ भने अर्को सब्जेक्टिभ क्वेसन हुन्छ। सब्जेक्टिभ क्वेसन पनि 50 मार्क्सकै हुन्छ, त्यसको चाहिँ टाइम 1 our 30 minute हुन्छ है। मैले हजुरहरूलाई चाहिँ यहाँ अब्जेक्टिभ क्वेसनको चाहिँ मोडल क्वेसन लिएर आएको छु विथ एन्सर एक्सप्लेन गर्ने गरेर है। सो हजुरहरूले एन्सर की पाइसकेपछि एबिसिडी आफूलाई कुन पर्छ त्यो की चाहिँ कम्पलसरी रूपमा लेख्नुपर्ने हुन्छ, अदरवाइज पेपर चेक हुँदैन है। सो सुरु गरौँ फर्स्ट क्वेसनबाट। Which type of drugs cause fetal malformation? अब यहाँ नर्सिङको क्वेसन सुरु भएको छ। सिलेबसमा हेर्नुभयो होला, टियुको ऐन कानुन र यता स्वास्थ्य सम्बन्धी ऐन कानुन, सेवा सम्बन्धी होइन राखेको छ। सो 45वटा क्वेसन चाहिँ नर्सिङ पोर्सनबाट आउँछ भने 5वटा क्वेसन चाहिँ यता ऐन नियम कानुनहरू सम्बन्धी चाहिँ आउँछ है। सो फर्स्ट क्वेसन छ, which type of drug cause fetal malformation? Fetal malformation गराउने टाइपको ड्रग्सलाई चाहिँ हामीले टेराटोजेनिक एजेन्ट भन्छौँ। टेराटोजेनिक एजेन्टले कुनै फिटल मालफर्मेसन गराउँछ भने त्यस्तो टाइप अफ इफेक्टलाई हामीले टेराटोजेनिक इफेक्ट भनेर पनि भन्छौँ है। सो स्पेसल्ली if एउटा प्रेग्नेन्ट वुमेनले चाहिँ अझै बढी चाहिँ फर्स्ट ट्राइमिस्टरमा चाहिँ यो यस्तो टेराटोजेनिक एजेन्टहरू लिनुहुन्छ भने, ड्रग्सहरू लिनुहुन्छ जसले चाहिँ फिटल मालफर्मेसन गराउँछ भने, सो फर्स्ट ट्राइमिस्टरमा लिएको ड्रग्सहरूले चाहिँ मोस्टली फिटल मालफर्मेसन गराउने चान्स एकदमै हाई नै हुन्छ। सो त्यस्तो टाइप अफ एजेन्टलाई चाहिँ हामीले टेराटोजेनिक एजेन्ट भनेर भन्छौँ। अब टोकोलाइटिक एजेन्ट भनेको त के हो त? एउटा प्रिम्याच्योर बर्थ हुन लागेछ भने होइन, प्रिम्याच्योर डेलिभरी हुन लागेको छ भने, समयभन्दा अगाडि नै मदरको चाहिँ एउटा प्रेग्नेन्ट वुमेनबाट डेलिभरी हुन लागेको छ भने त्यसलाई चाहिँ डिले गराउनको लागि युज हुने एजेन्टहरूलाई टोकोलाइटिक एजेन्ट भन्छ भने अक्सिटोसिनहरू भनेको चाहिँ इन्ड्युस लेबरको लागि युज हुन्छ, लेबर इन्ड्युस गर्नको लागि। अब एन्टिकोगुलेन्ट त अब मिडवाइफ्रीभित्रको ड्रग्स परेन होइन, यो चाहिँ ब्लड कोगुलेट नहोस् भनेर चाहिँ युज हुने ड्रग हो। सो यसरी चाहिँ एभ्री अप्सनहरूलाई हजुरले बुझ्नुभयो भने एन्सर चुज गर्न चाहिँ सजिलो हुन्छ। So right answer is answer B, teratogenic agent है, फिटल मालफर्मेसन गराउने। सो नेक्स्ट क्वेसन छ, one middle age women having the descent of the cervix and the whole uterus through the introitus is considered as। यो भनेको युटेराइन प्रोल्याप्सबाट क्वेसन आएको छ। सजको क्लासिफिकेसन हेर्नुभयो भने त्यहाँ चाहिँ चारवटा युटेराइन प्रोल्याप्सको चारवटा डिग्री छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भनेर। फोर्थ डिग्री युटेराइन प्रोल्याप्सलाई हामीले चाहिँ प्रोसिडेन्सिया अथवा कम्प्लिट प्रोल्याप्स पनि भनेर भन्छ। Procidentia, fourth degree prolapse, complete prolapse जे भने पनि त्यो टर्म एउटै हो है। So fourth degree uterine prolapse हुँदाखेरि जस्तै यहाँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भनेको छ, म हजुरहरूलाई यो पुरै बुझाइदिन्छु। फर्स्ट डिग्री किन भन्दा यो युटेराइन प्रोल्याप्सबाट धेरै पटक यता अरू सङ्घको, प्रदेशको लोकसेवाको इक्जामहरूमा, विभिन्न हस्पिटलहरूको लोकसेवाको इक्जामहरूमा पनि सोधिरहेको हुन्छ। फर्स्ट डिग्री युटेराइन प्रोल्याप्स भनेर चाहिँ हामीले सजको क्लासिफिकेसन अनुसार कस्तोलाई भन्छौँ भन्दाखेरि खास नर्मल के हो त भनेर बुझ्नुपर्छ। नर्मल्ली चाहिँ हाम्रो कस्तो हुनपर्छ, यो एक्सटर्नल अस हुन्छ नि, एकचोटि एनाटोमी आफ्नो माइन्डमा युटेरसको एनाटोमी चाहिँ ल्याउनु भयो भने अझै इजी हुन्छ बुझ्नको लागि। एक्सटर्नल अस चाहिँ यो इस्चियल स्पाइनको लेभलमा छ भने त्यो भनेको नर्मल हो। प्रोल्याप्स नभएको फिमेलहरूको युटेरसको एनाटोमी चाहिँ त्यस्तो हुन्छ भनेको एक्सटर्नल अस चाहिँ यो इस्चियल स्पाइनको चाहिँ लेभलमा हुन्छ है। अब प्रोल्याप्स हुँदा कस्तो हुन्छ त भन्दाखेरि फर्स्ट डिग्री युटेराइन प्रोल्याप्स चाहिँ कतिखेर भन्छौँ हामीले भन्दाखेरि सर्भिक्स भनेको चाहिँ के हो त, एउटा पार्ट अफ युटेरस हो नि त, युटेरसको सर्टेन पार्ट हो। त्यो सर्भिक्स चाहिँ डिसेन्ड हुन्छ, हाफ अफ the part चाहिँ सर्भिक्सको इन्ट्रोइटसमा चाहिँ अलिकति तल झर्छ भने त्यसलाई चाहिँ फर्स्ट डिग्री प्रोल्याप्स भनेर भन्छौँ। अब पुरै सर्भिक्सको पार्ट चाहिँ इन्ट्रोइटसमा नै झर्छ भने चाहिँ हामीले त्यसलाई सेकेन्ड डिग्री प्रोल्याप्स भनेर भन्छौँ। अब सर्भिक्स चाहिँ इन्ट्रोइटसभन्दा बाहिर निस्किन्छ, एक्सटेन्ड हुन्छ, त्यसलाई चाहिँ थर्ड डिग्री प्रोल्याप्स भन्छौँ। अब सर्भिक्स मात्र नभई होल युटेरस नै इन्ट्रोइटसबाट एक्सटेन्ड हुन्छ, बाहिर निस्किन्छ भने चाहिँ इन्ट्रोइटसबाट आउटसाइड हुन्छ।
एक्सटेन्ड हुन्छ भने चाहिँ त्यसलाई हामीले फोर्थ डिग्री युटेराइन प्रोल्याप्स भन्छौँ। सो यहाँ अब अप्सन छुट्याउन गाह्रो भयो त? भएन नि त, होइन? सेकेन्ड क्वेसनमा whole uterus through the introitus is considered as भनेको छ, होइन? होल युटेरस इन्ट्रोइटसबाट निस्केछ, एक्सटेन्ड भएको छ, होइन, भनेपछि यो फोर्थ डिग्री युटेराइन प्रोल्याप्स भयो है right answer. So answer number D is the correct answer. अब क्वेसन नम्बर 3 छ, सेपरेसन एङ्जाइटी स्टार्ट फ्रम भनेको छ। सेपरेसन एङ्जाइटी स्टार्ट हुने भनेको चाहिँ ओरल स्टेजबाट हो। यो फ्रुइडको क्लासिफिकेसन छ है। फ्रुइडको पाँचवटा चाहिँ स्टेजेसहरू छ साइको सेक्सुअल डेभलपमेन्टको, जुनमा चाहिँ oral stage, anal stage, phallic stage अनि ल्याटेन्सी स्टेज र जेनाइटल स्टेज भनेर पाँचवटा स्टेज छ, जसमा ओरल स्टेज भनेको चाहिँ जन्मिएदेखि 1 वर्षको उमेरलाई चाहिँ हामीले ओरल स्टेज भनेर भन्छौँ है फ्रुइडको क्लासिफिकेसन अनुसार। अनि एनल स्टेज भनेको 1 to 3 years, phallic stage भनेको 3 to 6 years भयो, ल्याटेन्सी भनेको 6 इयर्सदेखि प्युबर्टी र जेनाइटल स्टेज भनेको चाहिँ कहिले हो त? प्युबर्टीदेखि एडल्ट स्टेजलाई चाहिँ जेनाइटल स्टेज भनेर भन्छौँ। सो सेपरेसन एङ्जाइटी हुने भनेको ओरल स्टेजमा हो। आफ्नो एउटा बेबीलाई चाहिँ, बच्चालाई चाहिँ उसको क्लोजेस्ट वान, इमोसनल्ली अट्याच्ड पर्सनसँग, आफ्नो मदरसँग छुट्याइयो अथवा अन्य कोही बढी अट्याच्ड व्यक्तिसँग चाहिँ उसलाई ऊबाट टाढा राखियो भने उसलाई सेपरेसन एङ्जाइटी हुन्छ। सो यो सुरु हुने भनेको ओरल स्टेजबाटै हुन्छ है। So right answer is A. अब common cause of diarrhea in children भनेको छ। डायरियाको कमन कज भनेको इकोलाई हो, इस्चेरिया कोलाई भनेर भन्छ। Normal weight of infant at the 1 year from birth is, अब बच्चाको चाहिँ 1 इयरमा ट्रिपल हुनपर्छ। जस्तै बर्थ वेटको भन्दा 6 मन्थमा डबल हुन्छ, त्यस्तै गरी 1 इयरमा चाहिँ ट्रिपल हुन्छ है। सो यसरी right answer is B. The relationship that is extremely important in the personality development is, personality डेभलपमेन्टको लागि एकदमै इम्पोर्टेन्ट रिलेसनसिप भनेको प्यारेन्ट चाइल्ड रिलेसनसिप है। एउटा बच्चा र उसको अभिभावकको सम्बन्ध कस्तो छ, त्यसले चाहिँ यो पर्सनालिटी डेभलपमेन्ट कस्तो हुन्छ भन्ने कुराहरू निर्धारण गरिरहेको हुन्छ। So it is extremely important है। A patient state that he hears voice telling him that he Madhav. This misperception is an, अब एउटा पेसेन्टले भनिरहेको छ, उसले चाहिँ आवाज सुनेको छ, माधव भनेर बोलाएको होइन, बट यो मिसपर्सेप्सन हो। यस्तो मिसपर्सेप्सनलाई के भनिन्छ त? हेलुसिनेसन भनेर भनिन्छ है। त्यहाँ चाहिँ स्टिमुलाई प्रेजेन्ट हुँदैन। यो मिसपर्सेप्सन फल्स सेन्सरी पर्सेप्सन भयो है। यसलाई चाहिँ हेलुसिनेसन भनेर भनिन्छ। यसको पनि विभिन्न टाइपहरू छ, भिजुअल हेलुसिनेसन, अडिटरी हेलुसिनेसन, होइन? सो यो चाहिँ कुन टाइप अफ हेलुसिनेसन भयो त? उसले हियरिङ गर्यो, सुन्यो, सो अडिटरी हेलुसिनेसन भयो है। यसमा हेलुसिनेसनमा कहिले पनि स्टिमुलाई चाहिँ प्रेजेन्ट हुँदैन, तर उसले चाहिँ फल्स पर्सिभ गरिरहेको हुन्छ, नभएको कुरालाई चाहिँ उसले पर्सेप्सन गरिरहेको हुन्छ भने त्यसलाई हेलुसिनेसन भनेर भन्छौँ। कहिलेकाहीँ चाहिँ हजुरहरूलाई टाइपबाट सोध्छ, भिजुअल हेलुसिनेसनको इक्जाम्पल दिएर यो कुन टाइप अफ हेलुसिनेसन हो भनेर सोध्छ। अडिटरी हेलुसिनेसनको इक्जाम्पल त अब यही क्वेसन नै भयो, होइन? सो यसरी दिएर कुन टाइप अफ हेलुसिनेसन हो भनेर पनि सोध्छ। अब डेल्युजन भनेको त के हो त? डेल्युजन भनेको एउटा फल्स बिलिफ हो, होइन? जसमा चाहिँ सपोज एउटा इक्जाम्पल डेल्युजन अफ ग्रान्डियोसिटी भनेर भन्छ नि, होइन? म नै सर्वश्रेष्ठ हो, म यो सबै भगवान् हो, मलाई सबैले मान्नुपर्छ भन्ने एउटा फल्स बिलिफ छ भने त्यस्तोलाई हामीले डेल्युजन भनेर भन्छौँ भने इल्युजन भनेको त भ्रम नै भयो है। इल्युजन भनेको भ्रम हुन्छ। त्यसमा चाहिँ इन्टरप्रेट चाहिँ गलत गर्ने कि फल्स इन्टरप्रिटेसन भन्छ है इल्युजन भनेको। फर इक्जाम्पल, कुनै एउटा व्यक्तिले चाहिँ, यो इल्युजन भएको पर्सनले चाहिँ कस्तो हुन्छ भन्दा एउटा डोरी देखेको छ भने उसले त्यसलाई फल्स इन्टरप्रेट, त्यो डोरीलाई चाहिँ फल्स इन्टरप्रेट गरेर सर्प हो भनेर चाहिँ उसले इन्टरप्रिट गरेको हुन्छ। सो त्यस्तो भ्रमलाई चाहिँ हामीले इल्युजन भनेर भन्छौँ है। सो यसबाट पनि रिपिटेटिभली क्वेसनहरू सोधिरहेको हुन्छ यो डेल्युजन, इल्युजन, हेलुसिनेसनबाट है। सो यो क्वेसन नम्बर 7को right answer is hallucination. The term most commonly used for the super ego is, super इगोको लागि युज हुने टर्म भनेको चाहिँ कन्साइन्स हो है। कन्साइन्स हो यो सुपर इगोको लागि युज हुने। यहाँ चाहिँ आइडियल सेल्फ लेखेको रहेछ, बट सुपर इगोलाई युज हुने टर्म भनेको चाहिँ कन्साइन्स हो है। The term most, यसको इड, इगो, सुपर इगो भन्ने छ। यसको डिटेलली हेर्नुभयो भने अझै धेरै कुराहरू थाहा हुन्छ है। Observe and record enough of the situation to make The to make the behavior or incident meaningful is the principle of, यो के को प्रिन्सिपल हो त? एनेक्डोटल रिपोर्टको प्रिन्सिपल हो। एनेक्डोटल रेकर्ड भनेको के हो त भन्दा कुनै एउटा इन्सिडेन्टलाई, घटनालाई चाहिँ हामीले टोटल्ली अब्जर्भ गर्छौँ, कम्प्लिटली त्यसलाई अब्जर्भ गर्दै रेकर्ड गर्छौँ, त्यस्तोलाई हामीले एनेक्डोटल रेकर्ड भन्छौँ। यो अहिले दिएको क्वेसन चाहिँ एनेक्डोटल रिपोर्टको प्रिन्सिपल हो। सो त्यही रेकर्डहरूलाई चाहिँ हामीले रिपोर्टिङ गर्छौँ, त्यो एनेक्डोटल रिपोर्ट भयो। अब यो रेटिङ स्केल, चेकलिस्ट भनेको फरक कुराहरू भयो होइन, इभ्यालुएसनतिरको पार्ट भयो यो चाहिँ। सो यसको राइट एन्सर is ए है, एनेक्डोटल रिपोर्ट। अब अथोरिटी भनेको चाहिँ अथोरिटी is the कस्तो टाइपको पावर हो त? अथोरिटी भनेको लेजिटिमेट पावर है। लेजिटिमेट पावरको मिनिङ के हो त? कस्तोलाई हामीले लेजिटिमेट पावर भन्छौँ त भन्दाखेरि कुनै एउटा पदले गर्दाखेरि कसैले पावर पाउँछ, कुनै पोस्टले गर्दाखेरि पावर पाउँछ भने त्यसलाई हामीले लेजिटिमेट पावर भन्छौँ। फर इक्जाम्पल, भोलि हजुर स्टाफ नर्स भएर पोस्टिङ हुन्छ कुनै एउटा हस्पिटलमा भने त्यहाँ नर्सिङ इन्चार्ज अथवा मेट्रोन हुनुहुन्छ होइन, हस्पिटलमा एउटा नर्सिङ पर्सनल मेट्रोन भन्ने पोस्ट हुन्छ। मेट्रोनको चाहिँ उहाँहरूसँग सर्टेन पावरहरू हुन्छ, त्यो पावर चाहिँ उहाँको पोस्टले गर्दाखेरि पाउनुहुन्छ, त्यो अथोरिटी पाउनुहुन्छ केही कामहरू गर्नको लागि है, केही कामहरू अराउनको लागि, अर्डर दिनको लागि होइन, त्यो रेस्पोन्सिबिलिटीहरू निभाउनको लागि उहाँसँग सर्टेन पावरहरू हुन्छ। Because त्यो मेट्रोन भन्ने पोस्टले गर्दाखेरि त्यो अथोरिटी, त्यो पावर पाउनुहुन्छ भने त्यसलाई हामीले लेजिटिमेट पावर भनेर भन्छौँ है त। अब कोअर्सिभ पावर, पोलिटिकल पावर भनेको फरक कुरा भयो होइन। कोअर्सिभ पावर भनेको कसैलाई दमन शोषण गरेर चाहिँ लिने पावर हो, पाउने पावर हो भने पोलिटिकल भनेको राजनीतिक पावर भइहाल्यो है। So right answer is legitimate power. This patient for whom treatment can be delayed for longer hours need minor care that falls into category भनेको छ। यो चाहिँ ट्राइजबाट आएको क्वेसन भयो। ट्राइजबाट चाहिँ अब रेड होइन, येल्लो, ग्रिन, ब्ल्याक भनेर चाहिँ ट्राइजको क्लासिफिकेसन छ। जस्तै एकदमै इमिडिएट कसैलाई ट्रिटमेन्ट चाहिएको छ, मास क्याजुअलिटी भएर आएको छ हस्पिटलमा, अब हामीले क्याटेगोराइज गर्नु पऱ्यो कसलाई फर्स्टमा ट्रिटमेन्ट गर्ने, कसलाई अलिकति ढिलो गर्दा पनि फरक पर्दैन, उसको राम्रै ट्रिटमेन्ट हुन्छ भनेर हामीले क्याटेगोराइज गर्नुपर्ने हुन्छ। त्यो क्याटेगोराइज चाहिँ ट्राइजको अनुसार चाहिँ हुन्छ। सो त्यसमा इमिडिएट ट्रिटमेन्ट चाहियो भने उसलाई हामीले रेड क्याटेगोरीमा राख्छौँ। त्यसपछि अब 2 घन्टासम्म ट्रिटमेन्ट गर्दा पनि हुन्छ भनेर उसको इन्जुरी त्यस्तो टाइपको छ भने उसलाई हामीले येल्लो क्याटेगोरीमा राख्छौँ भने अब अलिकति टाइम लागे पनि हुन्छ, 2 घन्टाभन्दा केही टाइम धेरै लगाए पनि हुन्छ, सिम्पल इन्जुरी हो होइन, माइनर इन्जुरी हो, उसलाई तत्कालै नगरे पनि फरक पर्दैन, 2 घन्टाभन्दा पछाडि पनि हामीले ट्रिट गर्न सक्छौँ भनेर अलि लामो समयसम्म राख्न सक्छौँ भने त्यसलाई चाहिँ ग्रिन क्याटेगोरीमा राख्छौँ त्यस्तो टाइपको इन्ज्योर्ड पर्सनलाई चाहिँ होइन। अब ब्ल्याक भनेको चाहिँ डेथ भयो है, डेथ भइसकेकोलाई चाहिँ हामीले ब्ल्याक क्याटेगोरीमा राख्छौँ। सो यो ट्राइजको अनुसार चाहिँ अब यहाँ treatment can be delayed for longer hour भनेको चाहिँ लङ्गर आवर भनेपछि ग्रिन भयो, रेड भनेको इमिडिएट चाहियो, येल्लो भनेको विदिन 2 our होइन, ग्रिन भनेको अलिकति लङ्गर आवरसम्म यहाँ चाहिँ समय तोकेको छैन होइन। सो त्यसलाई चाहिँ ग्रिनमा राख्न सक्छौँ, ब्ल्याक भनेको डेथ भयो, राइट एन्सर is green है। क्वेसन नम्बर 12 छ, if the leader share decision making power with the group member and explain to the group reason for personal decision, it is under the भनेर भनेको छ। यो चाहिँ लिडरसिप स्टाइलबाट आएको छ। अब लिडरसिप स्टाइलमा डेमोक्रेटिक लिडरसिप स्टाइल हो। यहाँ चाहिँ लिडरले आफ्नो डिसिजनहरू सेयर गर्यो होइन, सेयर गरेर फाइनल डिसिजन लिन्छ भने त्यस्तोलाई हामीले डेमोक्रेटिक लिडरसिप स्टाइल भनेर भन्छौँ। अब अटोक्रेटिक लिडरसिप स्टाइल भनेको त के हो त? सोल डिसिजन, आफ्नो मात्र डिसिजन, आफूले जे सोच्यो त्यही डिसाइड गर्यो, त्यसपछि त्यही नै लागु हुनपर्छ भन्ने एउटा लिडरसिप स्टाइल भनेको त्यस्तो थट भएको लिडरसिप स्टाइल चाहिँ अटोक्रेटिक लिडरसिप स्टाइल हो। अनि लेसज फेयर भनेको त अब सबै आफ्नो इम्प्लोइहरूलाई छोडिदिने, आफ्नो कामदारहरूलाई अथवा आफ्नो जनताहरूलाई चाहिँ ल जे जे गर्ने गर, तिमीहरूकै डिसिजनै सबै हुन्छ भनेर पुरै छोडिदिने, आफ्नो खासै त्यति रोल हुँदैन यसमा चाहिँ लिडरको होइन। त्यस्तो टाइप अफ लिडरसिपलाई लेसज फेयर भनेर भन्छ भने डेमोक्रेटिक भनेको चाहिँ अब लिडरले चाहिँ आफ्नो इम्प्लोइहरूसँग, आफ्नो जनताहरूसँग केही कुराहरू राखेर सेयर गरेर होइन, अनि फाइनलमा त्यो अब के आउँछ त्यो कुरा होइन, डिसिजन के आउँछ त्यसबाट चाहिँ त्यो सल्लाह गरेर लिने टाइप अफ डिसिजन होइन, त्यस्तो स्टाइल, त्यस्तो लिडरसिप स्टाइललाई चाहिँ डेमोक्रेटिक लिडरसिप स्टाइल भनेर भन्छ है। अहिले नेपालमा चलिरहेको, नेपालमा भइरहेको कुन हो त? डेमोक्रेटिक हो होइन। अब इमर्जेन्सी वार्डमा चाहिँ कुन लिडरसिप स्टाइल उपयुक्त हुन्छ त भन्दा अटोक्रेटिक हुन्छ। इमर्जेन्सीमा त अब त्यो सल्लाह गरेर होइन, सबैको डिसिजन सुनेर फाइनल गर्न त त्यो टाइमै हुँदैन होइन।
पेसेन्टलाई फेरि उस हुन्छ। सो इमर्जेन्सीमा अटोक्रेटिक लिडरसिप स्टाइल बेस्ट हुन्छ, होइन? सबैको आफ्नो मेरिट र डिमेरिट छ यो लिडरसिप स्टाइलको। सो यसरी चाहिँ सबै लिडरसिप स्टाइलहरूको डिटेलली पढ्नुभयो भने यो पनि इजी हुन्छ है अप्सन चुज गर्नको लागि। अब job description is important to provide the employee for clarification of भनेर भनेको छ। जेडी जब डिस्क्रिप्सनले चाहिँ के हुन्छ त? रोल, फङ्सन र रेस्पोन्सिबिलिटी हुन्छ है जब डिस्क्रिप्सनमा चाहिँ। सो यसको राइट एन्सर भयो is important to provide the employee for clarification of के हो त? Role, function, responsibility of an individual। त्यसमा चाहिँ लगभग सबै कुराहरू नै राखेको हुन्छ है जब डिस्क्रिप्सनमा। जस्तै स्टाफ नर्सको पनि जब डिस्क्रिप्सन छ, होइन? एएनएमको छ, विभिन्न रोल, सबै पदहरूको चाहिँ रोल, फङ्सन, रेस्पोन्सिबिलिटी राखिएको एउटा जब डिस्क्रिप्सन चाहिँ हुन्छ है। At birth the normal length of the baby is about, normal length कति हुन्छ त बेबीको भने 50 सेन्टिमिटर हुन्छ। Is about भनेको छ, 50 सेन्टिमिटर जति हुन्छ। अनि during adolescence psychological development focuses on, psychological डेभलपमेन्टले चाहिँ के फोकस गरेको हुन्छ त एडोल्सेन्स पिरियडमा भन्दाखेरि उसको चाहिँ आइडेन्टिटी इस्टाब्लिस गर्न खोज्ने हुन्छ है। इस्टाब्लिस गर्न खोज्ने चाहिँ त्यस्तो साइकोलोजिकल डेभलपमेन्ट हुन्छ एडोल्सेन्स पिरियडमा। So right answer is B भयो। When instructing the patient to collect a sputum specimen, the nurse would tell the patient to के हो त? Collect sputum from first morning coughing episode है। यो स्पुटम कलेक्सन गर्दाखेरि जहिले पनि बिहानकै स्पुटम चाहिँ कलेक्ट गर्ने गरिन्छ, होइन? मर्निङको बेलाको त्यो जति बेला पाइको स्पुटम कलेक्ट गरेर चाहिँ त्यो ल्याब टेस्टमा इफेक्टिभ हुँदैन। सो मर्निङको नै स्पुटम चाहिँ कलेक्ट गर्न लगाइन्छ, होइन, कफिङ गराएर। सो हामीले चाहिँ भोलि हजुरहरू वार्डमा पोस्टिङ भइसकेपछि पनि स्पुटम कलेक्ट गर्दाखेरि जहिले पनि अर्को दिनको, अब आज पेसेन्ट एडमिट हुनुभएको छ र उहाँलाई चाहिँ अब ट्युबरक्लोसिस लगायत रेस्पिरेटरी डिजिजहरू डायग्नोज गर्नु छ भने त यसको इम्पोर्टेन्ट रोल हुन्छ स्पुटमको, होइन? सो अर्को दिनको बिहान चाहिँ हामीले स्पुटमहरू कलेक्ट गरेर ल्याब डायग्नोसिसको लागि, ल्याब टेस्टको लागि चाहिँ पठाउँछौँ है। So right answer is B। Nursing diagnosis represent the, nursing डायग्नोसिसले के रिप्रेजेन्ट गर्छ त? क्लाइन्टको हेल्थ प्रब्लमहरू रिप्रेजेन्ट गरेको हुन्छ है। सो यहाँहरूले नर्सिङ केयर प्लानहरू बनाउनुहुन्छ, होइन? एसेसमेन्ट, अनि त्यसपछि गोल, नर्सिङ यो प्लानिङहरू हुन्छ, होइन? अनि त्यसपछि अर्को के हुन्छ त? इम्प्लिमेन्टेसन, त्यसपछि इभ्यालुएसन, होइन? अनि डायग्नोसिसहरू बनाउनु पऱ्यो। सो डायग्नोसिसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दा क्लाइन्टको हेल्थ प्रब्लम चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ है। अनि the lowest level of need in Maslow hierarchy, Maslow हायरार्कीमा चाहिँ लोएस्ट लेभल अफ निड के हो त? सबैभन्दा तलपट्टि के छ त? फिजियोलोजिकल निड हुन्छ है। फिजियोलोजिकल निड, त्यसपछि सेफ्टी एन्ड सेक्युरिटी, होइन, love and belonging, self esteem र सेल्फ एक्चुअलाइजेसन निड भनेर छ मास्लो हायरार्कीमा। सो लोएस्ट लेभलमा यो फिजियोलोजिकल छ, फुड, अक्सिजनका कुराहरू आउँछन् यसमा, होइन? So right answer is C। Which drug is used for treatment of anemia भनेको चाहिँ एनिमियाको लागि ट्रिटमेन्ट, एनिमिया ट्रिटमेन्ट गर्नको लागि युज हुने ड्रग भनेको चाहिँ फोलिक एसिड हो। यो फोलिक एसिड चाहिँ यो आइरन फोलिक एसिड भनेर नेपाल सरकारले अहिले किशोरीहरूलाई पनि बाँड्दै आएको छ यो स्कुलहरूमा चाहिँ है। स्कुलहरूमा एडोल्सेन्स गर्लहरूलाई चाहिँ, किशोरीहरूलाई वर्षको 26 हप्ता चाहिँ 26वटा iron tablet, iron folic acid चाहिँ खुवाउने गरिएको छ है। किन भन्दा एनिमियाको प्रिभेन्सनको लागि है। सो त्यो पनि एउटा कुराहरू थाहा पाइराख्नु। अनि अर्को अब ट्रिटमेन्टको लागि चाहिँ हामीले फोलिक एसिड नै युज गर्छौँ एनिमियाको लागि है। अब which of the following statement is indicative of typical pain experienced by patient with cholecystitis भनेको छ। कोलिसिस्टाइटिस हुँदाखेरि चाहिँ एकदमै typical pain experienced by patient with cholecystitis भनेको छैन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कोलिसिस्टाइटिस हुँदाखेरि पेसेन्टलाई यो फ्याटी फुडहरू खाइसकेपछि चाहिँ त्यो पेन अझै बढ्दै जान्छ कि त्यो पेन चाहिँ पहिला माइल्ड थियो भने अब मोडरेट, सिभियर हुँदै चाहिँ बढ्दै जान्छ त्यो फ्याटी फुड खाइसकेपछि। यो चाहिँ कोलिसिस्टाइटिसको एउटा इम्पोर्टेन्ट फिचर्स पनि हो। So right answer is C है। प्रोग्रेसिभ मसल विकनेस Leading to ascending paralysis is known as भनेको चाहिँ यो भनेको चाहिँ गुलियन बेयर सिन्ड्रम हो। यो जिबिएस भनेर पनि भन्छौँ हामीले गुलियन बेयर सिन्ड्रमलाई चाहिँ। गुलियन बेयर सिन्ड्रममा के हुन्छ त भन्दाखेरि प्रोग्रेसिभली सडन मसल विकनेस हुँदैन यसमा चाहिँ है। प्रोग्रेसिभली चाहिँ मसलहरू विक हुने, अनि त्यसपछि नम्ब हुने होइन, नमनेस सेन्सेसन हुने यो फिटको, ह्यान्डको, लिम्बको होइन। किन भन्दा यसले चाहिँ नर्भमा चाहिँ एफेक्ट गरेको हुन्छ कि यो डिजिजमा चाहिँ है। So progressive muscle weakness leading to ascending paralysis is known as Guillain Barre syndrome है। अब gout is disease of joint which is caused because of। Gout भनेको चाहिँ एउटा जोइन्टको डिजिज हो होइन। यसमा के हुन्छ त? हाइपर युरिसेमिया हुन्छ है, हाइपर युरिसेमिया हुन्छ। यो किन हुन्छ त भन्दा यही प्युरिनको मेटाबोलिजम डिसअर्डर छ कुनै व्यक्तिमा, यो प्युरिन मेटाबोलिजम डिसअर्डर छ भने चाहिँ त्यसले चाहिँ गाउट गराउँछ। गाउटको इम्पोर्टेन्ट अब ल्याब टेस्टहरू गर्दाखेरि के देखिन्छ त? हाइपर युरिसेमियाहरू चाहिँ देखिन्छ है। अब deficiency of vitamin B can cause, vitamin बीको डेफिसियन्सीले के गर्छ त? पर्निसियस एनिमिया गराउँछ। एनिमिया हुने पनि डिफ्रेन्ट कजहरू हुन्छ। कसैमा चाहिँ आइरन डेफिसियन्सी एनिमिया हुन्छ। यो अहिले गभर्मेन्टले चाहिँ आइरन फोलिक एसिड बाँडेको यो एडोलसेन्सहरूलाई चाहिँ किन हो त भन्दा यही आइरन डेफिसियन्सी एनिमियालाई चाहिँ प्रिभेन्ट गर्नको लागि हो भने चाहिँ भिटामिन बी डेफिसियन्सीले गर्दाखेरि के हुन्छ त? पर्निसियस एनिमिया हुन्छ है। A client with osteoporosis is vulnerable to, osteoporosis भएको प्यारेन्ट का क्लाइन्ट चाहिँ के को लागि भल्नरेबल हुन्छ त भन्दा प्याथोलोजिकल फ्र्याक्चरको लागि चाहिँ भल्नरेबल हुन्छ है। प्याथोलोजिकल फ्र्याक्चरको लागि हो। अब what do you mean by first aid treatment भनेको छ। फर्स्ट एड ट्रिटमेन्ट भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि अब सिचुएसन अनुसार ट्रिटमेन्ट गर्ने हो नि त होइन। Immediate care according to situation। अब let the patient sleep। अब त्यहाँ उसलाई चाहिँ कुकुरले टोकेको छ, अब उसलाई त्यत्तिकै छोडिदिने, सुत्न दिने होइन। ऊ डुबेर आएको छ, ड्राउनिङ भएको छ, त्यत्तिकै छोड्न भएन होइन, नथिङ टु do होइन। अब जुन केसमा पनि अब टेम्परेचर लिगेर भएन होइन। सो सिचुएसन के हो त, त्यो अनुसार चाहिँ अब डग बाइटको फरक ट्रिटमेन्ट हुन्छ, फर्स्ट एड केयरै फरक हुन्छ, ड्राउनिङको फरक फर्स्ट एड हुन्छ होइन। सो त्यो अनुसार चाहिँ हामीले सिचुएसन अनुसार ह्यान्डल गरेर इमिडिएटली केयर प्रोभाइड गरेर त्यसपछि उसलाई हस्पिटल रिफर गर्नु छ भने रिफर गरिन्छ है। So right answer is A। अब oxytocin is produced by भनेको छ। अक्सिटोसिन चाहिँ केले प्रड्युस गर्छ त? Posterior part of pituitary gland है। पिट्युटरी ग्ल्यान्डको चाहिँ पोस्टेरियर पार्टले अक्सिटोसिन प्रड्युस गर्छ। यो एनाटोमी फिजियोलोजीबाट आएको क्वेसन भयो। अब फर्टिलाइजेसन अकर्स इन भनेको छ। फर्टिलाइजेसन हुने भनेको कहाँ हो त? फ्यालोपियन ट्युबमा हो है। फर्टिलाइजेसन फ्यालोपियन ट्युबमा हुन्छ। फ्यालोपियन यो पनि एकदमै सोधिराख्ने क्वेसन हो। धेरैले चाहिँ अब युटेरस भनेर राखिदिनुहुन्छ, युटेरस भन्दा पनि फ्यालोपियन ट्युबमा चाहिँ फर्टिलाइजेसन हुन्छ। मैले यहाँहरूलाई इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहेँ। क्लासेसहरू लिन चाहनुहुन्छ, तयारी गर्नको लागि राम्रो पिडिएफ नोटहरू चाहिएको छ भने हामीसँग एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट डिटेल मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु है। अब यो टोटल चाहिँ 50वटा क्वेसन हो नर्सिङ पोर्सन र टियुको ऐन कानुन गरेर 25वटा क्वेसन चाहिँ मैले यो भिडियोमा राखिदिन्छु है।